क्लक टावर। तर नझुकिनुहोस् है, यो घन्टाघर चाहिँ धरान भानुचोकको चाहिँ होइन है। फेरि यसो भन्दै गर्दाखेरि एउटा कुरा के छ भने धरान घन्टाघर र यो घन्टाघर बिच केही सम्बन्ध चाहिँ नाता चाहिँ छ है फेरि, किनकि धरान भानुचोकको घन्टाघर धरान हङकङ मञ्चले बनाउँदै गर्दाखेरि यही घन्टाघरलाई चाहिँ आधार बनाएर यही घन्टाघरको स्वरूपमा चाहिँ त्यो घन्टाघर निर्माण गरिएको चाहिँ पक्कै है फेरि। र यसो भनिरहँदाखेरि म यति बेला चिमसाचुईको चाहिँ स्टार फेरी एरियामा आइपुगेको छु। स्टार फेरी एरिया भन्नाले चाहिँ यो हामीले सामान्यतया नेपालीहरूले भन्ने चाहिँ स्टार फेरी एरिया भनिन्छ, तर खास चाहिँ यो चाहिँ भिक्टोरिया हार्बर एरियामा पर्दछ। यो चाहिँ खास भिक्टोरिया हार्बर भनेको चाहिँ यहाँ पर चाहिँ यो के भन्ने, यो त एउटा भनौँ न यो पुरै एरियालाई चाहिँ त्यो भिक्टोरिया हार्बर भनिन्छ। र खास गरी भिक्टोरिया हार्बर भनेर भन्दै गर्दाखेरि चाहिँ खास यो चाहिँ एउटा बन्दरगाह, चर्चित बन्दरगाहको रूपमा चाहिँ यो पुरानो एउटा चर्चित बन्दरगाह हङकङको चाहिँ सबै व्यापारिक ऊहरू चाहिँ यहीँबाट कारोबारहरू, सामुद्रिक कारोबारहरू यहीँबाट हुने गरेको चाहिँ भन्ने कुरा चाहिँ लेखिएको छ। र यो भिक्टोरिया हार्बर चाहिँ ठुला ठुला बन्दरगाह, ठुलो ठुला पानी जहाजहरू आएर बस्ने एरिया चाहिँ पछाडिपट्टि चाहिँ यहाँबाट अलिकति देखिँदैन र त्यसैलाई आधार बनाएर चाहिँ यो एरिया, सम्पूर्ण एरियालाई नै भिक्टोरिया हार्बर भनिन्छ क्यारे। तर खास गरी यहाँ चाहिँ यो हामीले भन्दाखेरि चाहिँ अब यो हामीले भन्दा स्टार फेरी भनेर भनिन्छ। स्टार फेरी भनेर भनिनुको कारण चाहिँ के हो भने पर चाहिँ नि यो हङकङका चाहिँ नि फिल्म इन्डस्ट्रीका कलाकारहरूको त्यहाँ कलाकारहरूसँग सम्बन्धित केही चिजहरू त्यहाँ पर देख्न सकिन्छ। जब कसैको पन्जाहरू छ क्यारे, कसैको के केहरू छ है, त्यो भएको राखिएको हुनाले पनि त्यसलाई चाहिँ त्यहाँ एभेन्यू अफ स्टार्स भन्ने ठाउँ नै छ त्यहाँ, त्यो उनै बोर्डहरू नै लेखेर राखेको छ। त्यसै कारण चाहिँ त्यसलाई चाहिँ स्टार फेरी भनेर हामीले भनिन्छ सामान्यतया बोलीचालीमा, कसले भनिरहेको छ भिक्टोरिया हार्बर। र त्यही हो, अब भिक्टोरिया हार्बरसँग जोडिने सम्बन्ध राख्ने चाहिँ यही फेरीहरू हो भनौँ न, फेरी पियरहरू हो। यो अलिक पछाडि चाहिँ अझै ठुला ठुला पानी जहाजहरू के अरे यहाँ के भने राख्ने, आउने जाने भनौँ न, स्ट्यान्ड भनौँ न, स्टप जस्तो भनौँ न, त्यो त्यहाँ पर छ। र यो चाहिँ खास गरी यो चाहिँ अब यो हङकङमा चाहिँ पर्यटकहरूको घुइँचो लाग्ने ठाउँ हो यो, किनभने यहाँबाट चाहिँ सम्पूर्ण चिजहरू पारी हङकङ सहरलाई चाहिँ डाइरेक्ट त्यहाँ प्रत्यक्ष देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ चाहिँ यहाँ म यो मेरो उसले चाहिँ क्यामेराले कतिको चाहिँ फोकस गरिरहेको छ, कतिको तानिरहेको छ, क्याप्चर गरिरहेको छ, त्यो थाहा छैन। तर यस यही हो, यो असाध्यै चाहिँ समुद्रको किनारमा भएको कारणले गर्दाखेरि असाध्यै सबैलाई यहाँबाट चाहिँ पारी हङकङ चाहिँ, हङकङ सहर चाहिँ भनौँ न मजाले देख्न सकिने भएको कारणले गर्दाखेरि पनि यो एकदमै राम्रो पर्यटकहरूको घुइँचो लाग्ने स्थान बनिया हो। र हुन त पर्यटक मात्र होइन, यहाँ त सबै मानिसहरू नै आउँछ। विशेष अवसरहरूमा झन् ठुला ठुला फायरवर्क्सहरू, आतिशबाजीहरू हुने गर्छन् यो ठाउँमा होइन। त्यो भएको कारणले गर्दा पनि मानिसहरूको घुइँचो त लाग्ने कुरा भइ नै हाल्यो। यसरी यो चाहिँ भिक्टोरिया हार्बर भनेको यो चाहिँ जस चिम्साचुको स्टार फेरी एरिया चाहिँ ठ्याक्कै हङकङको अपोजिट साइडमा भएको हुनाले पनि यो असाध्यै यसको लोकेसन सुन्दर छ, गजबको छ, यहाँ हामीले देख्न सकिन्छ। हुन त मैले दिउँसो आइरहेको छु, यो अझै बेलुका बेलुका हुँदै गएपछि, यो असाध्यै घुइँचो लाग्ने गर्छ, मानिसहरूको भिडभाड हुने गर्छ। र यस्तो छ यो जुन घन्टाघर भनौँ न, क्लक टावर, क्लक टावर यहाँ ब्याकग्राउन्डमा देखिँदै होला टावर, हङकङको चाहिँ क्लक टावर। यसैलाई अघि पनि मैले भनिहालेँ, यही क्लक टावरलाई नै आधार बनाएर चाहिँ धरान भानुचोकको चाहिँ घन्टाघर बनाइएको हो। त्यो चाहिँ धरान हङकङ मञ्चले चाहिँ बनाएको हो हामीले केही वर्ष अगाडि, यसैलाई आधार बनाएर बनाएको र उस्तै उस्तै। र यतिखेर म चाहिँ आज यो चिम्साचीको स्टारफेरी, अलिकति हामी नेपालीहरूले प्रायः चिन्ने स्टारफेरी बारे, स्टार फेरीमा आएर केही यसका दृश्यहरू तपाईँहरूलाई राखौँ कि हुन त अब चाहिँ धेरै धेरै मानिसहरूले राख्नुभएकै छ, फेरि पनि मैले पनि के छ त केही जाने होइन क्यारे, यता आएको बेला यसो गरौँ न भनेर चाहिँ म खिचेर चाहिँ तपाईँहरूलाई राख्ने चमर्को गर्नेछु। र म आज यो स्टार फेरीमा चाहिँ म अथवा भिक्टोरिया हार्बरमा भनौँ न आएको चाहिँ निकै पछि आएको, यो 4-5 वर्षै भइसक्यो क्यारे। म आउँदाखेरि चाहिँ नि परतिर धेरै ठाउँमा चाहिँ नि अब रेनोभेसन हुँदै थियो, पुनर्निर्माण हुँदै थियो, को कामहरू जारी थियो। र त्यो avenue of star भन्छ नि, त्यो जस कलाकार हङकङका मुभी इन्डस्ट्रीका फिल्म इन्डस्ट्रीका कलाकारहरूको जो पन्जाहरू अथवा के के हातहरू के के छ हौ त्यहाँ साइन छ क्या त्यहाँ, ती चिजहरू छँदै थिएन त्यो बेला, उठाइसकेको थियो। र नयाँ रेनोभेसन गर्ने भएको हुनाले चाहिँ त्यो उठाएको थियो। अब के छ कसो छ अहिले चाहिँ मलाई थाहा भएन, उठाएको जस्तो लाग्छ मलाई, त्यतातिर जानै ब्लक थियो, उठाएको त होइन जानै ब्लक थियो क्यारे। तर अहिले के छ, अहिले ओपन छ कि छैन मलाई थाहा छैन, म धेरै वर्षपछि आउँदैछु, अब यहाँ त आउने काम पनि पर्दैन, त्यो भएको हुनाले चाहिँ म त्यता जान्छु। यदि ओपन छ भने म तपाईँलाई त्यो देखाउने पनि छु, त्यो यहाँ म क्यामेरामा कैद गर्नेछु। र अगाडि बढौँ है त। यस्तो छ यहाँ चाहिँ खास गरी चाहिँ यो फोटोग्राफी भिडियोग्राफी भइराखेकै हुन्छ, देख्न सकिन्छ हामीले। मैले अलिकति सरको बारेमा पनि चिनजान त दिनु पऱ्यो होला नि त, यहाँबाट पारी हङकङ। त्यो पर त्यो अग्लो टावर त्यो चाहिँ नि आइएफसी टावर हो, आइएफसी टावर त्यो 108 तले हो क्या, 108 तले छ त्यो हो। त्यो चाहिँ सेन्ट्रल एरियामा हो, सेन्ट्रल हो, त्यो बिचै पर्छ, सेन्ट्रल एरिया नै हो त्यो। अलिकति वर चाहिँ भन्नु चाहिँ एडमिरल्टी भन्नु त भनिन्छ, तर ट्रेनको स्टेसनको आधारमा त्यो सेन्ट्रल भयो अग्लो भएको। अनि यो चाहिँ फेरि वान चाइ हो, यो वान चाइ हो हङकङको मुख्य भनौँ न के भन्छ यो प्रशासकीय चाहिँ केन्द्र भनौँ न। त्यहाँ इमिग्रेसनदेखि लिएर चाहिँ नि ऊहरू सबै संसद भवन के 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 सबै भएको जति भनिसके प्रशासकीय ऊहरू चाहिँ चिज त्यतै हुने भइहाल्यो। अलिक परतिर कजवेहरू, यता यता कजवे के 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 छन् त्यता। जस यो त म यता यो त यो यता चाहिँ पट्टि चाहिँ अब यो चाहिँ अब काउलुन एरिया परि हो, काउलुन चिम्साचुईहरू भयो अरे, चिम्साचुई जोर्डन त्यही परिपछि यहाँ त्यो माथि अलिकति त्यो घन्टा घरभन्दा पछाडि अलिकति अग्लो देखिएको त्यो चाहिँ वेस्ट काउलुनको जोर्डन एरियाको चाहिँ यो चाहिँ के अरे हो सबैभन्दा अग्लो घर चाहिँ 118 तले घर चाहिँ माथि त्यो भनौँ अलिकति टुप्पो मात्रै देखिरहेको छ त्यो हो। र यस्तो छ, म अलिकति छिटो छिटो दौडिनु पर्ने भयो किनभने निकै यो त निकै लामो छ त, कति किलोमिटर कति कति मिटर छ, झन्डै 1 किलोमिटर होला नि यो एरिया त। कुनै समुद्रको किनारै किनारै जान्छ त 1 किलोमिटर धेरै पल्लो छेउसम्म त पुगेको छैन कहिले पनि। अब त्यो हेर्नै पर्ने कुराहरू हेरिहालिन्छ, पारीको दृश्यहरू हेर्न सकिन्छ। तपाईँहरूलाई कतिको मजाले चाहिँ यो कैद गर्न सक्छु म, भर्सक राम्रै नै गरेर तपाईँहरूलाई प्रस्तुत गरौँ भन्ने चाहिँ छ है मेरो। र अब निकै टाढो भएको हुनाले अलिकति छिटो हिँड्नुपर्छ भन्ने लागिरहेको छ। अब यो चाहिँ कल्चरल सेन्टर के के छ क्यारे यता, कल्चरल सेन्टर म्युजियमहरू थुप्रो छ यो चाहिँ नि यो एरियामा। यो चाहिँ समसाँझमा चाहिँ असाध्यै राम्रो हुन्छ। यो साँझ पर्दै गएपछि मान्छेहरू चाहिँ भेला हुँदै जाने कुरा हुन्छ, घुम्चो लाग्ने पर्यटकीय स्थल। हुन त हङकङमा भर्खर पर्यटकहरूको लागि आवागमन खुल्ला गरिएको छ क्यारे, त्यसले गर्दाखेरि अब भित्रिने क्रम हुन्छ। अब हामीले देख्न सकिन्छ म्युजिकल यसो कार्यक्रम त्यहाँ हुँदैछ।
अब एकछिनपछि अब अहिले कति 2-3 बज्नु लाग्यो क्या, कति हो टाइम पनि ठ्याक्कै हेरिनँ। क्लक टावरमा अघि त्यो देखिएको होला सम्भवतः थियो, तर अब अलिक पछि एक आधा घन्टापछि झन् पर्यटकहरूको चाहिँ अथवा मान्छेहरूको घुइँचो लाग्ने रहेछ पनि। ए पुनर्निर्माणको काम अझै भइराखेकै रहेछ, किनभने यहाँ भेरिफिकेसन गरिरहेको छ। त्यसले कहिले 3-4 वर्ष अगाडि, 4 वर्ष होला अगाडि आउँदाखेरि पनि यस्तै थियो। मैले यो कतिको राम्ररी खिच्न सक्छु, मैले यो गोप्रो चाहिँ भर्खर चलाउँदैछु, यो खास चलाएको पनि छैन खास गोप्रो है। मैले चाहिँ यसरी लामो भिडियो बनाएको र यसो गरेको फर्स्ट टाइम नै हो। म जस प्रयत्न चाहिँ गर्नेछु, कतिको अब यसको चाहिँ नि ऊ अनुसार खेल्न सक्छु। सामान भएर मात्रै हुन्न, इक्विपमेन्ट्स भएर मात्रै हुन्न, त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्नुपर्ने, हामीले चलाउन जान्नुपर्ने नलेज एकदमै जरुरी पर्छ। त्यसको लागि अब हामी जे जति जानिन्छ त्यो त गर्ने कुरै भइहाल्यो होइन। जे जति प्रयत्न मैले गर्न सक्ने तर्फबाट मैले गरिरहेको छु, त्यो इनफ हुन्छ हुँदैन त्यो चाहिँ फरक कुरा भयो। अब यो भिडियो भइसकेपछि मात्रै नै अपलोड गरिसकेपछि थाहा हुन्छ पछि। अब यो मूर्ति चाहिँ खास भन्यो भने हेर्दाखेरि चाहिँ यो र रिलको जो साइन छ उसको शरीरमा त्यो हेर्दाखेरि चाहिँ यो the avenue of stars भनौँ न, एभेन्यू अफ स्टार्सको चाहिँ प्रवेशद्वारमा छौँ हामी जस्तो लागिरहेको छ। यहाँ लेखेकै रहेछ एभेन्यू अफ स्टार्स। यो चाहिँ हङकङका चाहिँ फिल्म इन्डस्ट्रीका मानिसहरूलाई सम्मान गरेर बनाइएको ठाउँ हो। यसको प्रतीकको रूपमा यो राखिरहेको छ। अब यहाँदेखि अगाडि चाहिँ अब कलाकारहरूसँग सम्बन्धित उनीहरूका केही चिन्हहरू देख्न सकिन्छ यहाँ। अनि यो चाहिँ यस्तो चाहिँ एभेन्यू अफ स्टार भनेको चाहिँ अब एउटा मार्गै बनाएको स्टारहरूको सम्मान, फिल्मकर्मीहरूको, फिल्म इन्डस्ट्रीसँग सम्बन्धित मानिसहरूको नाममा चाहिँ सम्मान गरिएको ठाउँ भनौँ न यो एउटा लोकेसन। त्यसैको कारण पनि हामी प्रायःले स्टारफेरी भनिन्छ। यो हामी नेपालीहरू त स्टारफेरी नै भनिन्छ यो ठाउँलाई। जहाँसम्म लाग्छ विदेशीहरूले पनि त्यही भन्लान्। वान चाहिँ ठ्याक्कै सिधा छ, रमित हेर्न राम्रो एरिया हो यो। जस यो नोभेम्बर आज 12 तारिक हो, नोभेम्बर 12 तारिकको दिन न गर्मी न जाडो छ। यो बेला यसरी हिँडडुल गर्नु पनि राम्रो देखिन्छ। त्यस्तो हुन त आकाश खुल्नु चाहिँ खुलिया छैन है, आज आकाश खुलिया छैन, त्यसले गर्दाखेरि आकाशहरू मजाले देखिराखेको छैन। तर पनि न जाडो न गर्मी भएको कारणले गर्दाखेरि मलाई हिँड्नुमा कुनै त्यस्तो सास्ती परिरहेको छैन। छु अलिकति हल्का तुवालोहरू लागेको जस्तो छ, तुवालोहरू लागेको कारणले गर्दाखेरि आकाश चाहिँ मजाले देख्न सकिँदैन। पारी हङकङमा क्लियरली चाहिँ त्यति छैन, किन हल्का तुवालो जस्तो बसिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि। तर पनि मौसम चाहिँ रमाइलो छ। हङकङका आइकन चाहिँ यो हङकङको आइकन भनौँ न, एसियन आइकन ज्याकी च्यान, ज्याकी च्यानको चाहिँ नि के अरे पन्जा ठ्याक्कै झन्डै मेरो जत्रो रहेछ, सानो सानो रहेछ यसको हात। यो ठाउँमा यो ज्याकी च्यान भनेर चाहिँ सबैले चिनिहाल्नुहुन्छ, चिनिन्छ नि यो ज्याकी च्यानको चाहिँ। ल यहाँ चाहिँ ब्रुसलीको सम्मानमा चाहिँ राखिएको रहेछ। उसको चाहिँ त्यो हातको उहरू त लिने प्रचलन त्यो बेला थिएन रहेछ, फिङ्गरहरूको के अरे पन्जाको उहरू। अब जे होस् ब्रुसलीको यहाँ छ। यहाँ अगाडि पनि थुप्रै कलाकारहरूको सुन्दा छ, तर अब त्यो लिन त्यो चिनिँदैन, नचिनिसकेपछि के जे होस् मैले चिन्ने यो ब्रुसली भयो एउटा, ब्रुसलीको सम्मानमा राखिएको मात्र हो, अरू खास त्यो त के होइन। जे होस् कलाकारहरूलाई सम्मान गरेर यति राख्ने पनि त ठुलो कुरो हो नि त। टोनी लियोङको यहाँ रहेछ। यो टोनी लियोङ भनेको चाहिँ वङकार वाईको मुभीमा, फिल्ममा धेरै देख्न सकिन्छ। यो एकदम राम्रो कलाकार लाग्छ मलाई। अनिता मुई, ओ अनिता मुई, यो चाहिँ गायिका र नायिका दुइटै हो। हङकङमा चाहिँ प्रायः गायक गायिका, नायक नायिका हुने चलन रहेछ। अनिता मुई यो तर मरिसके यिनी कति 90को दशकमै यिनी चाहिँ क्यान्सर रोगबाट चाहिँ ग्रसित भएर बितिसकेका हुन्। कफी सफी कफी खाजाको लागि, कफी ड्रिङ्क्सहरूको लागि भनौँ न, यहाँ अर्डर गर्न सकिन्छ। त्यो यहाँ बसेर पहाडी हङकङ हेर्दै समुद्रको चिसो हावा लिँदै बस्नुको मजा आनन्द निकै अद्भुतै हुन्छ। त्यही भएर मानिसहरू यहाँ मुड रिफ्रेस गर्नको लागि आउने कुरा त भइगयो। पहिलेभन्दा नि अलिक फरक ढङ्गले चाहिँ रेनोभेसन गरिएको रहेछ। पहिले चाहिँ ती कलाकारको चिनारी र यो उनीहरूको पन्जाहरू चाहिँ यो भुइँतिर कता कता थियो जस्तो लाग्छ। अहिले चाहिँ यो यसरी यो रेलिङतिर राखेको रहेछ। मैले त्यति चाहिँ फरक पाएँ। अब चाहिँ ब्रुसलीको स्ट्याचु भएको ठाउँ आइपुग्न लाग्यो। ल ब्रुसली मलाई नै हेरिरहेको जस्तो हुन्छ। यस स्टार फेरीको जुन त एभेन्यू अफ स्टार चाहिँ यही हो, यहीँसम्म भन्दा हुन्छ। र म आज यति मात्रै गर्छु। र यस एभेन्यू अफ स्टारको आज तपाईँहरूलाई दृश्य कस्तो लाग्यो र त्योभन्दा पनि अझ बढी चाहिँ पहाडी हङकङहरू क्लियरली देख्न सकिन्छ। यहाँबाटको जो दृश्य अवलोकन साँच्चीकै गजबको हुन्छ। आकाश आज त्यति साह्रो मौसम बन्द पनि होइन र धेरै क्लियर पनि होइन, तर पनि देखिन्छ होला जस्तो लाग्छ मलाई। अलिअलि हल्का तुवालो रहेछ तर पनि देखिन्छ जस्तो लाग्छ। र आज म यहीँसम्म आएँ र यहीँबाट म यहीँसम्मबाट मैले चाहिँ यतिबाटै तपाईँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। हेर्दै गर्नुहोस् है, के अरे आफूले पुगेका, जानेका, सुनेका कुराहरू तपाईँहरू समक्ष म सेयर गर्नेछु, तपाईँहरू समक्ष साझा गर्ने प्रयत्न गर्नेछु। आफ्नो आफ्नो चाहिँ नि बलबुताले भ्याइन्जेलसम्मको भनौँ न मिहिनेत गरेर, प्रयत्न गरेर है। हस् त बिदा है।